शिर यो सगरमाथाको उचाइ थप्नु छ यसमा, पहाड छ तराईको पहाड हाँस्छ आफ्नै परिवेशमा, पहाड छ तराईको पहाड हाँस्छ आफ्नै परिवेशमा। के महिला के बालक के युवा र के वृद्ध सबैले मिलेर परिवर्तन ल्याउनु छ यो देशमा। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज मिति 2081 फागुन 21 गते यस शारदा माध्यमिक विद्यालयको वार्षिक उत्सवको अवसरमा आयोजित राष्ट्र निर्माणमा हाम्रो भूमिका शीर्षक वक्तित्व कला प्रतियोगितामा भाग लिन पाउँदा निकै गौरवान्वित महसुस भइरहेको छ। यस विशेष अवसर प्रदान गर्नुभएकोमा आयोजक विद्यालय शारदा माविप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। मञ्चमा आसीन यस औपचारिक कार्यक्रमका सभाध्यक्ष महोदय, कार्यक्रमको शोभा बढाउन पाल्नुभएका सम्पूर्ण अतिथिगण, प्रमुख अतिथि साथै राजहंसको भूमिकामा रहनुभएका निर्णायक मण्डलज्यूहरू, समयको महत्त्व बोध गराउन विशेष भूमिकामा रहनुभएका समयपालकज्यू, विभिन्न विद्यालयबाट पाल्नुभएका गुरुवर्ग, अभिभावकज्यूहरू, साथै प्रतिस्पर्धी मित्रहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, स्वीकार्नुहोस् म जेस्का श्रेष्ठ र मेरो प्यारो दुर्गा माध्यमिक विद्यालयको तर्फबाट हार्दिक न्यानो अभिवादन। Ask not what your country do for you, ask what you can do for your country. John F केनेडीको यस भनाइसँगै सभाध्यक्ष महोदय, राष्ट्र निर्माणमा हाम्रो भूमिका शीर्षक विषय प्रवेशको अनुमति चाहन्छु। राष्ट्र निर्माण भनेको वास्तवमा राज्यलाई समृद्ध, आत्मनिर्भर र सुव्यवस्थित गर्ने एक निरन्तर प्रक्रिया हो। अर्थात् कुनै पनि राष्ट्रको भौतिक, सामाजिक, आर्थिक, राजनीतिक र नैतिक पक्षहरूको समग्र विकासलाई नै राष्ट्र निर्माण भन्न सकिन्छ। सभाध्यक्ष महोदय, राष्ट्र निर्माण कुनै पनि एक व्यक्तिको दायित्व भने हुँदै होइन, यो सम्पूर्ण नागरिकहरूको सामूहिक जिम्मेवारी हो। हरेक नागरिकले आफ्नो देश विकास गर्नका लागि समृद्धि, सुशासन स्थापनाका साथै आफ्ना नागरिकहरूका जीवनस्तर उकास्न आफ्नो स्थानबाट महत्त्वपूर्ण भूमिका खेल्न आवश्यक छ। विभिन्न क्षेत्रबाट राष्ट्र निर्माणमा भूमिका खेल्नुहुने पृथ्वीनारायण शाह, बलभद्र कुँवर, सत्यमोहन जोशी, भानुभक्त आचार्य, महावीर पुन, अनिता जोशी जस्ता महत्त्वपूर्ण व्यक्तिहरूको योगदान र उनीहरूले देखाएको मार्गलाई अनुसरण र अनुसन्धान गरी गर्व अनुभूति गर्न हामी सक्नुपर्दछ। सभाध्यक्ष महोदय, अब केही तथ्याङ्कलाई निहालौँ। शिक्षा विकासको मेरुदण्ड हो। केन्द्रीय तथ्याङ्क विभाग 2021 का अनुसार नेपालको कुल साक्षरता दर 76.2% रहेको छ। त्यस्तै राष्ट्रिय योजना आयोग 2022 का अनुसार नेपालमा 60% भन्दा बढी जनसङ्ख्या कृषि पेसामा संलग्न छन्। नेपाल राष्ट्र बैङ्क 2023 का अनुसार नेपालमा कुल गृहस्थ उत्पादन जेबिटीमा 25% हिस्सा रेमिटेन्सले ओगटेको देखिन्छ। नेपालमा भ्रष्टाचार नियन्त्रणका लागि विभिन्न कानुनी प्रावधान भए तापनि भ्रष्टाचार बढी हुने मुलुकहरूका रूपमा इन्टरनेसनल ट्रान्सपेरेन्सी 2024 का अनुसार नेपाल 107औं स्थानमा रहेको छ। सभाध्यक्ष महोदय, यी तथ्य तथ्याङ्कलाई एकैछिन निहालौँ। केन्द्रीय तथ्याङ्क 2021 अनुसार नेपालको 40% भन्दा बढी युवा समूहहरू 16देखि 40 वर्षसम्मको रहेको छन्। त्यस्तै राष्ट्रिय जनगणना 2078 का अनुसार नेपालमा ज्येष्ठ नागरिकहरूको सङ्ख्या 10.21% रहेको छ। सभाध्यक्ष महोदय, यी तथ्य तथ्याङ्कलाई एकैछिन विश्लेषण गरेर हेरौँ। शिक्षित व्यक्तिले देश निर्माणमा सही दिशा दिन सक्छ। शिक्षामा समयअनुकूल परिवर्तन गरी नयाँ दक्ष जनशक्ति उत्पादन गर्न सके देश निर्माणमा तीव्र गतिका साथ अघि बढाउन सकिन्छ। यसका साथसाथै कृषि, व्यापार, उद्योग र प्रविधिमा लगानी गरी आत्मनिर्भर अर्थव्यवस्थापन गर्नु हामी नागरिकहरूको दायित्व हुन आउँछ। इमान्दारिता, सदाचार, पारदर्शितालाई अपनाई कार्यहरू गर्नु आजको आवश्यकता र नागरिकहरूका लागि चुनौतीका साथै चासोको विषय पनि हो। सभाध्यक्ष महोदय, युवा शक्तिहरूको काँधमा देश हाँक्ने अभिभारा रहेको हुँदा हामी नागरिकहरूले नवीन सोच र श्रमका कारण देश विकासमा तीव्र गतिका साथ अघि बढाउन सकिन्छ। सभाध्यक्ष महोदय, राष्ट्र निर्माणमा हामी विद्यार्थीहरूको भूमिका कस्तो रहेको छ त? हामी विद्यार्थीहरू भविष्यका कर्णधार हुन्, आधार हुन्। हामी विद्यार्थीहरूकै नवीन सोच, श्रम, इमान्दारिता कारण देशको भविष्य निर्धारण गर्न सकिन्छ। अन्तमा, a nation is great not by its size but by its will, intelligence and moral character of its people. Similarly, a nation's path to prosperity lies in hard work, discipline and self-reliance.